हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब अति संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल भट्टी पसल देख्नु भएन? भट्टी पसल अघि
मलाई केही होस् कि, मलाई केही होस्।
यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको।
क्षतिपूर्ति दिनु पर्यो कि नेपाल सरकारले, कि त यो हाम्रो समितिको मान्छे हामीलाई क्षतिपूर्ति दिनु पर्यो। यो नयाँ बनाएको होइन, यो पुरानो हो।
अर्काको जग्गामा टरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार।
या सोझा सादा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हाम्रो सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको हो।
उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने गर्ने त हुनुपर्छ नि त,
तपाईँले मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, त यहाँ मिडियाको साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखि हो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नुपर्छ नि त।
उहाँहरूले 2 घन्टा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, सुकेर हिँडिरहेको छ।
महानगरले दादागिरी देखायो भनेर भन्ने चाहिँ
होइन, उहाँले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद। अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटिएको छ, अझै केही बाँकी छन् उतापट्टि।
घर तपाईँहरूको भत्काउने योजना।
भक्तपुर सिडो साहबसँग कुरा थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ र यस्तो संरचना भत्काउँछौँ।
आज तपाईँले यहाँनिर होइन विशेष गरी
कुरा के हो भनेदेखि हामीले चाहिँ पोहोर साल नै यहाँ चाहिँ लाल पूर्जा भएको जग्गामा चाहिँ विभिन्न व्यक्तिहरूले भूमाफिया भनिएको छ, ती व्यक्तिहरूले यहाँ सोझा सादा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हाम्रो सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको हो।
हजुर हजुर हजुर
त्यो तत्कालै त्यतिखेर हामी रोकेको, तर तैपनि नटेरिकन अहिले आफ्नो तरिकाले नयाँ नयाँ किसिमको संरचना बनेको व्यक्तिको लाल पूर्जा भएको जग्गा यो भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ, व्यक्तिको यो आयोजना चलेको छ, मनोहरा जग्गा एकीकरण आयोजना हो।
हजुर।
त्यो आयोजनामा सबै लाल पूर्जा खिचेर यहाँको यो टाउन प्लानिङ बनाएर चाहिँ जग्गाको लाल पूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको। त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यसपछि आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडो साहबसँग कुरा गरेका थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ र यस्तो संरचना भत्काउँछौँ।
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जसकोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ के छ सर?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधी कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लाल पूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो।
हो
त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ अब थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटिएको छ, अझै केही बाँकी छन् उतापट्टि।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर तपाईँहरूको भत्काउने योजना।
त्यस कारणले गर्दा त्यो पनि हटाउँदैछ। एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
सरसर्ती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो होइन।
के हो प्रश्न पार्दिनु?
यसमा प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला, खोलाले भाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो।
जस्तै तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा दिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो?
र यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन त्यहाँ हामी 2 लाख 3 लाख समिति छ यहाँ दिएका छौँ, पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँले यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि। हामीभन्दा झन् तपाईँ सिपालु।
ठुलो धरपकड र बल प्रयोग भयो कि?
होइन, यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ, आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो, क्रस गरेर त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू। त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्ने वाला छैन।
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो 32 वटा होइन, खोलाले चाहिँ बहाव परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी
हजुर, यो होइन, यसलाई पनि खोलाले होइन, तपाईँले मैले भनेको खोला भनेको यो खोला भनेको यो खोला यो भने होइन मैले, यो सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको अतिक्रमण गरेर त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लाल पूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ लिएर यहाँ जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले गर्दा व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गामा बस्नु भएको छ। यो सिधै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
जस्तै सामान्य कुरा होइन,
एउटा कुरा बताउनुहोस्, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलो पटक सुकुम्बासी बस्तीमा त्यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजनामा छ कि यो मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश आयो भने त्यसको लागि तयार छौँ हामी।
आदेश केही आएको छ कि केही?
जस्तै
पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौं महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौंदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामीले त मानेको छैनौँ, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद।
जस्तै सुन्नु न राजेन्द्रजी, व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि जसले घर बनाउनु भएको छ नि त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन, उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने गर्ने त हुनुपर्थ्यो नि त
उहाँहरूले तपाईँले मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, त यहाँ मिडियाको साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन। त्यो त देखि हो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले 2 घन्टा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, टिपेर हिँडिरहेको छ।
महानगरले दादागिरी देखायो भनेर भन्ने चाहिँ
होइन, उहाँले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
संरचनाहरू भत्किँदैछन्। मनोरञ्जक एकीकरणभित्र जग्गामा बनेका टहराहरू, उहाँहरू कुनै अब बुङ्गुर पालन रहेछ, कुनै बस्ने ठाउँ, कुनै भट्टी पसल सुद्धा खोल्नु भएको छ, त्यो हामी नियमित रूपले भत्काउँदैछौँ। र अर्को कुरा, योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, हामीले भनेका थियौँ, उहाँहरूलाई नै भनेर उहाँहरूले सात आठवटा टहरा भत्काउनु भएको थियो। तर भन्दा भन्दै पनि उहाँहरू नमान्ने, जबरजस्ती गर्ने, हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा लागिसकेपछि हामी पनि तपाईँको फिल्डमा उपस्थिति भएका हौँ।
भनेको तपाईँहरूको जुन नियम थियो त्यो विपरीत यहाँ फेरि नयाँ टहराहरू पनि बन्यो।
नयाँ नयाँ टहरा बन्यो, देखिहाल्नुहुन्छ, नयाँ नयाँ जस्ता देख्नु भएन, नयाँ नयाँ जस्ता देखिरहनु भएको छ त होइन। अनि यो मनोजगाकरणको जग्गा हो, पारिवारी, बुझ्नुभयो कि भएन? अब यसको संयोजक ती मैले सुनेसम्म ती यहाँकै 32 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। अब उहाँ उपस्थित हुनुपर्ने, उहाँले पनि थाहा दिनुपर्ने, यहाँ नगर प्रहरीलाई झन् सपोर्ट साथ दिनुपर्ने, उहाँलाई पनि देखिएन, वडा सदस्यहरू पनि देखिएन, किन देखिनु भएन, देखिएन, त्यो एउटा कुरा भयो। तर यो गलत भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो गलत गलत हुन्छ, गलत भत्किन्छ भन्दाखेरि पनि नमानिसकेपछि उपस्थिति जनाएर आज नेपाल प्रहरी, नगर प्रहरी, स्वयं म आफू पनि आएको छु। अब राज सर देख्नु भएको छ, दिनेश सर देख्नु भएको छ, हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब अति संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल, भट्टी पसल देख्नु भएन, भट्टी पसल अघि अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटेल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो। काठमाडौँमा एकजना जग्गा किन्नु पऱ्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
सुरक्षा चुनौती कतिको छ?
ठिक छ नि, सुरक्षा चुनौती हुँदै गर्छ। हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने यहाँ त अब हरेक कुरा छ, सुकुम्बासीसँग जोड्दा, अरूसँग जोड्दा, यहाँ त भोटका कुरा गर्छन्, यो त्यो कुरा गर्छन्, हरेक कुराहरू आउँछ नि त। तपाईँहरूको मिडियामा मैले देखिरहेको हुन्छु क्या।
होइन
हामी त एउटा कुरा के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यति ठुलो छाती लिएर मैदानमा उत्रेका छौँ हामी, भङ्गेराका मुटु लिएर आउने मानिस त होइनौँ।
भनेको
गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, कानुनी दायरामा लिएर आउँछौँ।
सुकुम्बासी बस्ती छिर्दाखेरि महानगरपालिका कामै हो भन्थ्यो कि आज कुन आँटले आउनुभयो?
काम हो कसले काम हो भने जनताले होइन, जनताले होइन, पार्टीका झोले कार्यकर्ताले भने, जनताले
जनताले कतिचोटि भन्यो सुकुम्बासी बस्ती किन छिर्दैन महानगरपालिका भन्थ्यो।
होइन, यहाँ त
भनेको छैन। जनता त हाम्रो सपोर्ट साथ छैन, वरिपरि बस्नु भएको छ त, कहाँ जनताले भने? जनतालाई त्यसो नभनिदिनुहोस् न यार।
ढुङ्गा प्रहार पनि भइसक्यो यहाँ।
ढुङ्गा मुढा भेला
ढुङ्गा
ठिक छ त, के भयो त?
गरिराख्नु भएको छ, देख्दै हुनुहुन्छ।
अनि भागेका छौँ त हामी, कि पछाडि फर्केर देख्नुभयो, अगाडि फेस गरेर बसिरहेको छौँ होइन?
होइन, विगतका दिनमा सुकुम्बासी बस्तीमा जाँदाखेरि टाउको फुटेका छन्, आक्रमण भएको छ।
ठिक छ, के भयो त? गलत गरेको कुरालाई हामी सही भन्न सक्दैनौँ, हाम्रो ब्रह्मले दिँदैन, हाम्रो इथिक्सले दिँदैन, त्यही भएर हामी उपस्थिति भइरहेको छौँ।
यहाँ
दुई दुईवटा जेसिबी काठमाडौं महानगरपालिकाको चलिरहेछ, देखिरहनु भएको छ। हामी भागेका छैनौँ, हामी यहीँ छौँ, भत्काइरहेछौँ, हेरिरहेका छौँ, बसिरहेका छौँ र गलत गर्ने मान्छेलाई दण्डित गरिरहेका छौँ कानुनी अनुसार। भनेपछि हामी कहाँ पुगेका छौँ त?
उहाँहरूले भनिराख्नु भएको छ हाम्रो जबरजस्ती गर्नुभयो, भित्र घरमा सामान छ, सुन छ, हरायो भने को जिम्मेवारी?
ए सामान सबै निकाल्नु भएको छ, हेर्नु नि त्यहाँ सामान सबै निकाल्नु भएको छ।
सुरक्षित छ।
काठमाडौं महानगरपालिकाले सपोर्ट र साथ दिएरै दराजदेखि लिएर भाँडाकुँडादेखि लिएर अघि रक्सीका ड्रमहरू पनि तपाईँले देख्नुभयो होइन, त्यो शुद्ध पनि उहाँ बाहिर ल्याएर के देखाइदिउँ रक्सीको ड्रम
ए सुकुम्बासी बस्तीभित्र भट्टी
अघि देख्नु भएन, मैले बोलाएर देखाएको देख्नु भएन, होटल देख्नु भएन, होटल खोल्न पाइन्छ त म तपाईँहरू भन्नुहोस् नि त। तपाईँहरू यो देशको पहिला पत्रकार भन्दा त यो देशको पहिला एउटा जिम्मेवार नागरिक हो नि त। अर्काको जग्गामा सोध्नु सोध्नु भट्टी पसल खोल्न मिल्छ ल, तपाईँहरू उनी एन्सर दिनुहोस् त, दिनुहोस् त ल, हो कि होइन? मैले प्रुफ सहित देखाएको यहाँ हेर्नु न रक्सी ल, चारका चारमा रक्सी जे मलाई देखाउन पाइन्छ अनि त्यही छुट्छ।
होइन, सुकुम्बासीभित्र भन्दा हुकुमबासी छिरे भन्छन् नि, के हो?
त्यो त अब बिस्तारै सबै कुरा आइरहेको छ त, कसका कतिवटा घर छन्, कसका के के छन् भन्ने कुरा त योभन्दा अगाडि पनि त मिडियामा आएको थियो, सुन्धाराको केसमा पनि आएको थियो। गोल्डुङ्गामा यहाँ यहाँ ठुला ठुला घर पनि तपाईँहरू देख्नुभयो, उहाँहरू छतको माथि बसेर चुस्की लगाएको पनि तपाईँले फोटोहरू भाइरल भएको देख्नुभयो। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्नु खोज्छु भने, म चाहिँ गलत गरेको कुरालाई जीवनमा सही भन्न सक्दिनँ र सही गरेको कुरालाई कसैलाई गलत भन्न सक्दिनँ। यदि कसैले गलत गरेको छ भने त्यो कुरालाई गलतै भन्ने हो।
धेरैले भनिराख्नु भएको छ नयाँ होइन पुरानो पनि सबै भत्काउनु पर्यो, यहाँ भएका टहरा भनिरहेको छ, पुरानोमा चाहिँ किन?
सबै कुराको समय आउँदैछ, सबै कुराको अब यो समयमा त सबैले राज्यले पनि सपोर्ट दिनु पर्यो, सरकारले पनि सपोर्ट दिनु पर्यो, जो बेरोजगार छ त्यसलाई रोजगार दिनु पर्यो, सबै कुरा अपनाउनु त सरकारले पनि गरिदिनु पर्यो नि त, हो कि भन्नुहोस् त। त्यसैले गर्दाखेरि अहिले नयाँ बनेका टहराहरू चाहिँ सबै भत्किँदैछ। यति कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ।